चाहिँ बेहुली अरे, बेहुली चाहिँ जान्छु कि जान्छु भन्दै चाहिँ बेहुलाले चाहिँ लादिनँ कि लादिनँ भन्दैछ। यो पनि साह्रै बेहुलाले लादिनँ भन्दा साह्रै चम्केर जान्छु कि जान्छु भन्नु हुँदैन, छाडी भन्छ त्यस्तो। त्यस्तो।
दार्जिलिङ सिक्किम मर्जरको इस्युमा बोल्दै प्रमोस्कर ब्लोनज्यूले जुन एउटा इक्जाम्पल दिनुभएको छ र यो इक्जाम्पलमा उहाँले छाडी शब्दको प्रयोग गर्नुभएको छ र हामी उहाँलाई सोध्न चाहन्छौँ के तपाईँले यो छाडी शब्दको प्रयोग कसलाई गर्नुभएको, कुन ठाउँलाई गर्नुभएको? के तपाईँले यो छाडी शब्दको प्रयोग हाम्रो पहाडको लागि गर्नुभएको थियो? यो हामीलाई स्पष्टीकरण चाहिएको छ। तपाईँले जुन पहाडमा बसेर आफ्नो शिक्षक पेसा चलाइराख्नु भएको छ, घर चलाइराख्छ तपाईँले, तपाईँको परिवार बस्छ, हाम्रो परिवार बस्छ, श्रीमान अनित थापाज्यूको परिवार बस्छ जो तपाईँको चिफ हुनुहुन्छ, तपाईँले के यो हाम्रो पहाडलाई चाहिँ छाडी भनेर त्यो इक्जाम्पलबाट दिनु सङ्केत गर्नुभएको? यो चाहिँ हामीलाई स्पष्टीकरण चाहिएको छ। र हेर्नुहोस्, तपाईँले त्यही भाषणतिर वरिपरितिर तपाईँले भन्नुभएको छ मेरो कपाल चाहिँ सेतै चाहिँ त्यसै फुलेको होइन, शिक्षक पेसामा गएर फुलेको भन्ने। तपाईँ शिक्षक पेसामा हुने व्यक्तिले एउटा शिक्षकले चाहिँ यस्तो खालको भाषण, यस्तो खालको छाडाछाडी भन्नु चाहिँ कतिको उचित हो, यो तपाईँले भन्नु पर्यो। तपाईँले यो इक्जाम्पल दिएर पनि के प्रमाणित गर्न खोजेको यो पनि हामीलाई स्पष्ट रूपमा चाहिएको छ। यो छाडी भनेर चाहिँ जुन इक्जाम्पल दिनुभएको छ यसको चाहिँ हामीलाई स्पष्टीकरण चाहिएको छ। र श्रीमान अनित थापाज्यू, हामी हतपत नाम डिक्टेट गर्दैनौँ उहाँको, र आज उहाँलाई पनि भन्न चाहन्छु तपाईँको मन दुखेको छैन, यो छाडी भनेर चाहिँ जुन इक्जाम्पल दिनुभएको छ यो कसलाई दिनुभएको तपाईँले पनि सोध्नुपर्छ। एउटा शिक्षक पेसामा तपाईँको सभासद, तपाईँको कालमा एउटा शिक्षक मान्छे तपाईँकै पार्टीको सभासद पनि हो, उहाँले यस्तो छाडाछाडीको भाषण दिँदाखेरि चाहिँ तपाईँ किन चुप? तपाईँको पार्टीमा के डिसिप्लिन कमिटीहरू छैन, वुमेन्स कमिटीहरू छैन? यस्तो खालको भाषण दिँदाखेरि तपाईँले किन रोक्नु हुँदैन? तपाईँले किन एक्सन लिनु हुँदैन? तपाईँलाई मन दुख्दैन? तपाईँले राजनीति गर्ने ठाउँलाई उहाँले छाडी भनेको हो कि होइन भनेर चाहिँ भन्ने या सोध्ने तपाईँको पनि एउटा के हो, जिम्मेवारी हो। र हामी भन्न चाहन्छौँ स्पष्ट रूपमा हामीलाई कतिवटा मतभेद होला अनित थापाज्यूसँग पनि, तर यस्तो खालको भाषण दिने व्यक्तिहरूलाई, यस्तो खालको उत्पटङ्गी शब्दहरू युज गर्ने व्यक्तिहरूलाई चाहिँ राखेर चाहिँ तपाईँले के प्रमाणित गर्नुहुँदैछ? तपाईँले आफ्नै पार्टी ड्यामेज गर्नुहुँदैछ र साथसाथै यसले हाम्रो पहाडको जुन एउटा नाम छ नि शिक्षकको पेसालाई पनि धक्का पसेको छ र पहाडको जुन एउटा गरिमा छ नि यसलाई पनि धक्का पसेको छ।